भाइहरू भतिजहरूले राम्रो जे जे जति बोल्नुभयो। अब यो खास के भने हामी बस्नेत खप्तडी बस्नेत भनेर धाक धक्कु लगाएर हिँडेर काम छैन। अब काम गरेर देखाउनु पर्यो, एकत्रित हुनु पर्यो, सङ्गठित हुनु पर्यो, मिल्नु पर्यो र हामी दाजुभाइहरूको लागि केही गर्नु पर्यो। हामीले हरेकको आफ्नो आफ्नो ठाउँबाट हामीले केही गर्न सक्यौँ भने हामी फुर्ती लगाएको ठिक छ, नत्र भने हाम्रा पुर्खाले अब यो नेपाल एकीकरण गरे, त्यहाँदेखि आएर अहिलेसम्म पनि हाम्रा दाजुभाइहरू यसमा संलग्न छन्, सामेल छन् यो देश विकास गर्नमा, देशलाई उन्नति गर्नमा, विकास गर्नमा, माथि लैजानमा। तर हामी चाहिँ नि त्यति सङ्गठित भएनौँ। हामी बस्नेत खप्तडी बस्नेतहरूको उत्थानको लागि त्यसकारण चाहिँ नि अब दुई चारजना हुनुहुन्छ त्यसै सुन्छ, अघि धेरै थियो र पो त्यो चाहिन्छ। अब यही अन्त मैले बिस्तार बोलेँ भने त्यसकारण म के भन्न चाहन्छु भने अब यो हामीले अहिले यहाँ पाल्नु भएको छ, जे होस् मलाई खुसी लाग्यो। यो उसको उद्घाटनभन्दा पनि यो सुरुवात हो, यो अब हाम्रो राष्ट्रिय भेलाको सुरुवात, यसले सुरुवात जनाउँछ। यसमा चाहिँ नि हाम्रा भाइ भतिजहरू अब टाढा टाढाबाट पनि आउनुभएको देखेँ मैले, मलाई असाध्यै खुसी लाग्यो। यसै गरेर सबै दाजुभाइहरू भेला भएर एउटा सङ्गठित भएर एकत्रित भएर एक ठाउँमा बसेर हामीले केही गरौँ भनेर केही गर्न सक्यौँ, केहीमा लाग्यौँ भने यसको माने आउँछ। नत्र भने हामी यहाँ फलाक्ने, कुरा गर्ने, यस्तो उस्तो भन्ने गर्ने, तर काम चाहिँ नि जिरो, के माने छैन। त्यसकारण मेरो हार्दिक अपिल छ, हार्दिक अनुरोध छ, हार्दिक आग्रह छ मेरा दाजुभाइ, यी खप्तडी बस्ने दाजुभाइहरू, हामी जहाँ भए पनि अब हामी खप्तडबाट सुरु गरेर अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै एउटा यस्तो गाउँ छैन होला जहाँ हामी बस्नेतको एउटा न एउटा परिवार नभए। यसरी फैलिएर बसेका छौँ। त्यति मात्र होइन, हामी बस्नेतहरू यो भारतमा विदेशमा पनि हामी फैलिएका छौँ र हुँदाहुँदा अहिले त यो संसार यति सानो भएर गइरहेको छ कि यो संसारभरि ठाउँ ठाउँमा पनि हामी हाम्रा दाजुभाइहरू छन्। तर हामी जहाँ भए पनि जे भए पनि हामी खप्तडी बस्नेतले एउटा धर्म हामीले के सम्झिनुपर्छ भने, मनमा के लिनुपर्छ भने, जुनैसुकै खप्तडी बस्नेत फेला पऱ्यो भने त्यो हाम्रो दाजुभाइ हो, हाम्रो रगत हो। त्यस कारण एउटा खप्तडी बस्नेतले अर्को खप्तडी बस्नेतलाई मद्दत गरौँ, सहयोग गरौँ, पर्याबखतमा जे सकिन्छ त्यो गरौँ सहयोग। हाम्रा कोही त्यस्ता दुखी, गरिब, असहाय, अशक्त कोही त्यस्ता दाजुभाइ दिदीबहिनीहरू छन् भने उनीहरूलाई केही सहयोग गरौँ। हामी आफ्नो ठाउँबाट जे सकिन्छ, यही भन्ने कुरो छैन, आफ्नो ठाउँबाट जे सकिन्छ त्यो सहयोग गरौँ। त्यो नै सबभन्दा ठुलो धर्म हो। अहिलेको कलियुगमा धर्म भनेर हामी उसमा के अरे मन्दिरमा ठाउँ ठाउँमा धाउनु पर्दैन। हामीले जुन के अरे दिन दुखी गरिब असहायहरूलाई सहयोग गऱ्यौँ भने त्योभन्दा ठुलो धर्म संसारमा केही पनि हुँदैन।